इलेक्ट्रिक मेसिनबाट यसरी पेलेपछि ठ्याक्क यो पाइपबाट ड्रममा आएर चल्यो। अर्ग्यानिक उखु अर्ग्यानिक तरिकाले ठ्याक्क पाकेपछि यसमा छानेर झिकेपछि कुदो तयार भयो। सबै यो बारीबाट काटेर ल्यायो ट्र्याक्टरमा। एक महिनाको मिहिनेत र परिश्रमबाट एक वर्षको मिहिनेत, एक वर्ष बालीमा पल्दछ उखु। आहा, मङ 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 कुदोको बास्ना आएछ ल। बाबु के बसिया? खै त आगै बलेको छैन, आगो फुक्नु पर्दैन? ए, झिक्ने बेला भयो, अब अगाडिको पाक्यो। पाक्दैछ जस्तो छ। बाक्लो बाक्लो गाला गाला भएछ। ए, भुत्ला सुत्ला हुन्छ, अलिअलि मुला हाल्यो। दाइ, कति टिन भयो आज?
आज भयो होला 8-10 टिन।
भनेपछि पैसा कहाँ राख्ने है? पैसा चाहिँ भाग लाउनु पर्छ है। वर्ष दिन कति दुःख आयो, मरि मरि गऱ्यो है। यो दसैँभन्दा कम छैन नि, दसैँभन्दा कम छैन नि।
पैसा त भाग लगाइराखिन्छ बाबु, तर अब डिलरमा जान्छ, होलसेलमा जान्छ, खुद्रामा जान्छ, चारैतिर जान्छ।
यो 1 लिटर भयो है?
हजुर।
कसरी बेच्नुहुन्छ यसको?
400।
400। टिनमा कति लिटर, कति माना हुन्छ? 32 माना। अब त जाडो आइसक्यो नि। यो कति, 18, 19, 20?
18 लिटर हुन्छ अरे बाबु भन्छ नि।
18।
भोलि हुन्न, भोलि दिनै।
भोलि दिँदा चाहिँ 19-20 हुन्छ, कुनैमा 19, कुनैमा
हेरी हेरी हुन्छ।
जार पनि कुनै 18 लिटरका हुन्छ,
कुनै 19, कुनै 20, सबै पैसामुखी भयो क्या। 20 लिटर हो खास पहिला आउने चाहिँ।
पहिला आउँदा त 20कै आउँछ नि बाबु, तर पछि पछि चाहिँ घट्दै घट्दै आउँछ।
घट्दै गयो। आज पहिलो हो तपाईँहरूको? दोस्रो। ए।
10 दिन भइसक्यो, 10 दिन भइसक्यो।
होइन, होइन, तपाईँहरूको पालो पऱ्यो दोस्रो।
ठ्याक्कै 10 हो। गते नि 10, पालो नि 10।
सिरियल नम्बर पनि 10, रोल नम्बर पनि 10।
आउँदै।
एकदमै गाह्रो छ। ए उखु लगाएको एक वर्ष छ, एक थेक गएपछि काटेर ल्याएर ठ्याक्कै इलेक्ट्रिक मेसिन अहिले सुविधा सम्पन्न भयो। ठ्याक्कै यहाँबाट पेलेपछि यो पाइपबाट ठक्क सिधै पाक्ने ठाउँमा जान्छ। यसलाई पाकेर तिन चारचोटि गाज फ्याँकेर एउटा यो सीमित बिन्दुमा गाढा भएपछि यसलाई निकालिन्छ। यसलाई नै खुदो भनिन्छ। मानाको 400 रुपियाँले घरमै आएर बिक्री हुन्छ।
दोकानमा चाहिँ खुदो भर्नु भएन, यस रूपमा चाहिँ ल्याउनु पर्यो। ल, जाउँ अब।
पख्नु, पख्नु, जानु, जानु। हो, हेर्नु न है, धारो मजाले। उखु चाहिँ रसिला रहेछन्।
अनि त्यसरी भर्नु बेसी भर्दैन नि त। म भर्छु भने छोडिदिनु, ल, भर्नु भनेको भने। म त्यति त्यस्तो अर्काको दुश्मन देखेको अलिकति तेरो आएर।
कहाँको पकाउने हो? अब खाने मान्छे भयो, सेलाउँछ पकाए।
भोक लाग्छ नि फेरि, यहाँ मुखमा नगर्नु त।
बोलाएर बोलाएर पकाएर खाएर आउँथ्यो नि पकाले।
किन बोलाउनु हो? यतिको काम चल्दैन, अरे
मैले बोलाएँ।
यहाँ आएर देखिनै पर्यो।
यो उम्लिँदाखेरि गाज माथि गाज फोहोर माथि तैरिँदो रहेछ, त्यसैलाई फिल्टर गरेर निकालिँदो रहेछ। जाउँ।
यसलाई अब केमा स्कुटीमा हालेर होला नि दाइ? ए यहीँबाट बिक्छ है त, घुमाउन जानु पर्दैन है, मान्छे आउँछन् है यहीँ। हान्थाप हुन्छ है, खालि लगाउन र गर्न सक्नु पर्यो। दाइ लाग्यो ल, बेलुका बेलुका भेटौँ ल। हस् दाइ। ल बेलुका मजाले गफ गर्नुपर्छ।
पोखरामा चाहिँ उम्मेदवारीको चयनको चाहिँ रिपोर्टिङ गर्न जानुपर्ने छ।
ए तपाईँ
कास्की क्षेत्र नम्बर 1 को।
तपाईँ यहाँको अध्यक्ष पर्नुभयो है? यता भइएन, यता भए भए सजिलो थियो, हामी केन्द्रमा पाइयो तैपनि ठिक छ। ल ल अग्रिम बधाई ल। हस् हस् ल, गर्नु प्रगति लाग्नुपर्छ।
धेरै कुरो।
ल यो एक वर्षसम्म यो फेरि लगाउन नि ट्र्याक्टरले हुँदैन, काठे हलो गोरु चाहिन्छ। गोरुले जोतेर एक वर्षसम्म गोरुले जोतेर लगाएपछि त्यसको 2-3 महिनापछि फेरि गोलमेल मल हाल्नु पर्यो, फेरि दोहोरो गोड्नु पर्यो। त्यसपछि आएर यो पुसमा काटेर, त्यो पनि उखु बिक्दैन, काटेर त्यसलाई मिसिनमा पेलेपछि मिसिनमा पेलेर त्यसलाई 2-4, 5-6 घन्टा पकाएपछि बाक्लो एउटा लेयरमा आएर रोकिन्छ। त्यसलाई अनि निकालेर खुदो भनेर बेचिन्छ। 400 रुपियाँ मान्नु, घरबाटै जाँदो रहेछ, बेच्न जानु पर्दो रहेछ। घर घरमै आयो, 100% अर्ग्यानिक हुन्छ। यस्तो छ। हामीले हिजो बेलुका आएको थियौँ यहाँ, आउने बेलामा ढिला भएको थियो, 9, 9:30 बजे थियो। 9:30 बजे आएर पनि हामी खुदो तताएर खुदो खाएर मजाले सुतेको थियौँ। तातो तातो खुदो जाडोमा स्विट। ल यो पनि यो खुदो पेल्ने पुसको महिना भनेको यहाँका किसानको लागि चाहिँ दसैँ तिहार जस्तै फेस्टिभल। सबैले लगाए हुन्छ नि, सबै उखु बारी एउटा किसानले 2-3 लाख, 3-4 लाख, 5 लाख सरदर त्यसै त्यतिको खुदो चाहिँ बेच्नुहुन्छ महिनामा, अब एक महिनामा वार्षिक कमाइ भनौँ न। धेरै आधुनिक हिसाबले खेती गर्ने चलन हुँदैन, 2-4 रोपनी 5-7 रोपनी लगाउने, बसिहाल्यो, टाइम पास। सबै हिसाब गऱ्यो भने त किसानीको त कुनै पनि हिसाबले उठ्दैन, भए पनि नगदे बाली भएको कारणले हामीले यही घरमा हिजो खुदो खाएको, यहीँ सुतियो पनि, यही घरमा बास बस्यौँ बेलुका। खुदो 9:30 बजे मजाले खाइयो। अब निस्किने, अब यहाँ अर्ग्यानिक गाईको दुध तताउँदै हुनुहुन्छ, दुध खाएर। अनि आज लेखनाथ महोत्सव छ। ल अलिकति हाल्नु है, अलिकति धेरै नहाल्नु। भयो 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 भयो, धेरै नखाऊ बुवा, धेरै नखाऊ, त्यत्रो मही खाइयो।
केही।